नमस्कार सबैजनालाई। आज हामीले यस भिडियो अन्तर्गत बोनस डिभिडेन्ड भनेको के हो, प्राइस एडजस्टमेन्ट भनेको के हो, अचानक एक दिन चाहिँ सेयरको प्राइस चाहिँ 1000 पुगेको हुन्छ र अर्को दिन हेर्दाखेरि चाहिँ 700 800सम्म प्राइस झरिरहेको हुन्छ। यो किन हुन्छ त? यो कसरी यो प्राइस झर्छ? हामीले सेयर प्राइस एडजस्ट भएपछि किन्ने कि हुनु अघि किन्ने हो त? यी सबै हामीले चाहिँ यो भिडियो अन्तर्गत चाहिँ क्लियर तपाईँहरूलाई एकदम बुझ्ने भाषामा एकदम छोटो समयमा बुझाउने प्रयास गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला है त। सबैभन्दा पहिला बुझौँ, प्रतिफल भनेको के हो त? प्रतिफल भनेको चाहिँ सेयर मार्केटको टर्ममा चाहिँ हामीले यसलाई डिभिडेन्ड भन्छौँ र डिभिडेन्ड चाहिँ दुई प्रकारको आउँछ। एउटा नगद क्यास डिभिडेन्ड भनेर आउँछ र अर्को चाहिँ बोनस सेयर भनेर आउँछ। पैसा आयो भने चाहिँ हामीले त्यसलाई क्यास डिभिडेन्ड भन्छौँ र सेयर आयो भने चाहिँ त्यसलाई बोनस सेयर भन्छौँ है त। डिभिडेन्ड भन्ने बित्तिकै चाहिँ यो दुईटामा पर्छ र हामीले चाहिँ लगानी गर्ने भनेकै यही डिभिडेन्डका लागि हो। अब यहाँ एउटा कुरा आउँछ प्राइस एडजस्टमेन्ट। बोनस सेयर आउने बित्तिकै चाहिँ प्राइस एडजस्टमेन्ट हुन्छ। यो त तपाईँ चाहिँ यो कुरा चाहिँ एकदम माइन्डमा राख्नु होला। तपाईँले बोनस सेयर आउने बित्तिकै चाहिँ प्राइस एडजस्टमेन्ट हुन्छ र क्यास आउने बित्तिकै चाहिँ त्यसमा प्राइस एडजस्टमेन्ट हुँदैन। र आज कुनै कम्पनीको प्राइस चाहिँ 100 रुपियाँमा छ र भोलि पर्सि चाहिँ प्राइस एडजस्ट भएर 100मै हुँदैन। यसले 50% यदि बोनस दिएको छ भने चाहिँ 70-80सम्म चाहिँ यसको प्राइस चाहिँ जति पनि पुग्न सक्छ। यो चाहिँ प्राइस एडजस्टमेन्ट बोनस सेयर दिएपछि हुने हो है त। क्यास डिभिडेन्डमा चाहिँ यो हुँदैन। र प्राइस एडजस्टमेन्ट चाहिँ कसरी हुन्छ त? अब हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। र प्राइस एडजस्टमेन्ट गर्ने चाहिँ एउटा फर्मुला रहेको छ। यसलाई चाहिँ प्राइस, अब यो फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ market price divide by 1 plus bonus share percent भन्छ। र यो अनुसार चाहिँ यदि बोनस सेयर कुनै कम्पनीले दिएको छ भने चाहिँ यसको प्राइस चाहिँ यसरी चाहिँ एडजस्ट हुन्छ है त। अब यो किन गरेको त हामी चाहिँ बुझौँ। यदि तपाईँसँग चाहिँ 200वटा सेयर छ, मानिलिउँ त्यसको प्राइस चाहिँ आजको दिनमा 1000 रुपियाँ छ अहिले भनेपछि तपाईँलाई पोर्टफोलियोमा चाहिँ कति हुन्छ त तपाईँको भन्दाखेरि 200 इन्टु 1000 गर्दाखेरि चाहिँ 2 लाख हुन्छ है त। अब यो कम्पनीले मानिलिउँ 50% बोनस सेयर चाहिँ अनाउन्स गर्यो भनेपछि अब फर्मुला अनुसार चाहिँ नयाँ मार्केट प्राइस कति हुन्छ त अब हेरौँ है त। अब त्यसको मार्केट प्राइस 1000 थियो, मार्केट प्राइस 1000 divide by 1 plus bonus share 50% दिएको थियो, 1 प्लस 50% गर्दाखेरि चाहिँ 666.67 आउँछ है त। अब चाहिँ 100बाट 1000बाट प्राइस चाहिँ अब यसको सिधै 666.67मा आउँछ है त। यो प्राइस एडजस्टमेन्ट फर्मुला हुन्छ अनुसार। तर तपाईँले त्यसमा चाहिँ एक्स्ट्रा 50% बोनस पनि पाउनुहुन्छ है त। भनेको तपाईँसँग 100 किता थियो, 200 किता थियो, अब 100 एक्स्ट्रा पाउनुभयो भनेपछि तपाईँसँग नयाँ 300 किता सेयर हुन्छ। तर 300को प्राइस चाहिँ 300 इन्टु 666.67, 666.67ले क्यालकुलेट गर्दाखेरि चाहिँ 2 लाख हुन आउँछ है त। बोनस सेयर भनेको चाहिँ एउटा एकाउन्टिङ एडजस्टमेन्ट मात्र हो र हामीले चाहिँ सबैभन्दा बढी कमाउने, गुमाउने र अपर्च्युनिटी पाउने पनि यही प्राइस एडजस्टमेन्ट भएको बेला हो। र अब धेरै मान्छेहरूलाई चाहिँ बोनस खाएर बेच्ने कि नखाइकन बेच्ने भन्ने चाहिँ कन्फ्युजन भएको हुनसक्छ। र सिधा हेर्दा चाहिँ खासै फरक चाहिँ पर्ने होइन, तर त्यो बेलामा चाहिँ मार्केटको सिनारियो कस्तो छ त, यो त्यो बेलामा चाहिँ बुल मार्केट छ कि बियर मार्केट छ कि, त्यसले चाहिँ एकदमै धेरै असर पार्छ है त। अब हामीले चाहिँ बुल मार्केट अथवा बियर मार्केट भएको बेलामा चाहिँ हामीले चाहिँ कस्तो स्ट्राटेजीहरू चाहिँ अपनाउनु पर्छ त, त्यो कुरा चाहिँ हामीले बुझौँ है त। यदि तपाईँ किन्नको लागि बसिरहनु भएको छ भने, यदि मार्केट बुलमा छ भने चाहिँ बाई बिफोर प्राइस एडजस्टमेन्ट, यदि मार्केट बियरमा छ भने चाहिँ buy after the price adjustment। Generally चाहिँ बुल भनेको चाहिँ प्राइस एकदम माथि माथि जानु हो र तपाईँको 100मा किन्नु भनेको चाहिँ त्यो प्राइस एडजस्टमेन्ट भएर चाहिँ 80मा आयो। जस्तै तपाईँले 100मा किन्नु भएको थियो भने चाहिँ तपाईँको त्यो सेयर चाहिँ अहिले प्राइस एडजस्टमेन्ट भएर 80मा आयो भने पछि फेरि 100 माथि जाने चान्स चाहिँ हाई हुन्छ है त। त्यसलाई फेरि प्राइसले चाहिँ माथि माथि गएर बिट गर्ने, 100 बिट गर्ने चान्स चाहिँ हाई हुन्छ। त्यसमा तपाईँले चाहिँ बोनस खाएर चाहिँ एक्स्ट्रा किता पनि पाउनुभयो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एकदम तपाईँलाई फाइदा छ है त। तर यदि मार्केट बियरिसमा छ भने चाहिँ प्राइस एडजस्ट भएर आएपछि मात्र किन्नुपर्छ तपाईँले, किनकि 80मा आएको सेयर बियरमा चाहिँ त्यो 80बाट पनि तल झरेर 70 60सम्म पनि पुग्न सक्छ र त्यो पहिला तपाईँले किन्नुभएको प्राइसमा आउन पनि त्यसलाई चाहिँ धेरै टाइम लागेको हुनसक्छ है त, लाग्न सक्छ है त। र यदि तपाईँ चाहिँ सेयर चाहिँ सेल गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ मार्केट बुलिस भएको अथवा चाहिँ always sell after price adjustment र यदि मार्केट चाहिँ बियर छ भने sell before the price adjustment। यदि सेल गर्नु छ, प्राइस 100मा छ, एडजस्ट भएर 80मा पुग्छ। अनि बियरिसले गर्दाखेरि चाहिँ त्यो घटेको त्यो प्राइस घटेको घटे गर्न सक्छ र त्यो 100मै तपाईँहरूले चाहिँ माथि मार्केट 100मै भएको बेलामा चाहिँ तपाईँहरूले चाहिँ एडजस्ट हुनुभन्दा अगाडि 100 थियो भने चाहिँ त्यो 100मै बेच्नु चाहिँ एकदम बुद्धिमानीपूर्ण हुन्छ है त। यदि तपाईँको सेयर चाहिँ 100मा थियो, 50% दिएर 80तिर पुग्यो भने चाहिँ तपाईँहरूले त्यही 100मै बेच्नु नै फाइदा हुन्छ। यदि बियर मार्केटमा हो भने चाहिँ तपाईँहरूले यदि एडजस्ट भएपछि बोनस खान्छु र त्यो प्राइस एडजस्ट भएपछि बेच्नु भन्नुहुन्छ भने तपाईँलाई एक्स्ट्रा किता त आउँछ, तर त्यही त्यो तपाईँको 100 पुग्न पनि तपाईँलाई वर्षौँ वर्षसम्म लाग्न सक्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अलिकति बुद्धि अप्नाउनु पर्ने हुन्छ र हामीले आशा गरेको छौँ तपाईँहरूले यो बोनस सेयर प्राइस एडजस्टमेन्ट र कहिले प्राइस एडजस्टमेन्ट भएपछि किन्ने अथवा हुने बेला किन्ने भन्ने भएर चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। र यदि तपाईँहरूले बुझ्नुभएको छैन भने चाहिँ कमेन्टमा लेखिदिनु होला र हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद।